शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। बिहिबार नेपालमा अहिलेसम्मकै बढी 4364 जना कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 2085 कोरोना संक्रमित थपिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहिबार देशभरि सक्रिय संक्रमितको संख्या 26,684। निषेधाज्ञा खुकुलो भएसँगै स्वास्थ्य मापदण्ड पूर्ण पालना नभएका कारण संक्रमितको संख्या बढिरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 590 पुग्यो। बिहिबार 2675 जना डिस्चार्ज भएसँगै कुल निको हुनेको संख्या 71,343। अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै नेपाल विद्यार्थी संघ नेवी संघको विरोध प्रदर्शन। डाक्टर केसीको माग तत्काल पूरा गर्न नेवी संघको माग। सरकार डाक्टर केसीको माग सम्बोधन गर्न अग्रसर नभएको आरोप। सरकारी टोली र डाक्टर गोविन्द केसीका प्रतिनिधि बीच वार्ता। बिहिबार बिहानदेखि भएको वार्तामा सरकारी टोलीसँग डाक्टर केसीका मागहरूको सम्बन्धमा बुँदागत छलफल। अहिलेसम्म भएको छलफललाई ड्राफ्ट बनाई दुवै पक्षबीच पुनः छलफल गरी वार्तामा बस्ने सहमति। चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि विभिन्न माग राख्दै डाक्टर केसी 25 दिन यता अनसनरत। सरकारले डाक्टर केसीसँग वार्ता गर्नका लागि बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा गरेको थियो 3 सदस्यीय वार्ता टोली गठन। सरकारले वार्ता टोली गठन गरेसँगै डाक्टर केसीको तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा भएको थियो 4 सदस्यीय टोली गठन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच भेटवार्ता। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई अध्यक्षबीच भेटवार्ता भएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाद्वारा जानकारी। दुई अध्यक्षबीच पार्टी एकताका बाँकी काम सरकारले गर्ने संवैधानिक नियुक्ति तथा राजनीतिक नियुक्ति, मन्त्रीमण्डल हेरफेर लगायतका विषयमा छलफल। दुई नेताबीच मन्त्रीमण्डल पुनर्गठनका विषयमा लामो समयदेखि कुराकानी भए पनि कुरा मिलेन। पछिल्लो पटक प्रधानमन्त्री केपी ओलीले एकलौटी ढंगबाट राजदूत नियुक्त गरेपछि दाहाल लगायतका नेताहरू असन्तुष्ट। बिहिबार अक्टोबर 8 तारिक अर्थात् विश्व दृष्टि दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा पनि विशेष कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइयो। आँखामा सानो हेलचेक्र्याइँ गर्दा समेत ठूलो समस्या हुने भएकाले आँखाको सुरक्षाका लागि सबैले ध्यान दिनुपर्ने अस्पतालका मेडिकल निर्देशक डाक्टर कमल खड्काको भनाई। मधुमेहका कारण आँखाको रेटिनामा असर पर्ने भएकाले मधुमेहका बिरामीले विशेष ख्याल गर्नुपर्ने नेत्ररोग विशेषज्ञ डाक्टर किरण शाक्यको भनाई। विश्वमा प्रत्येक 8 जना आँखाको बिरामी मध्ये एकजना मधुमेहका कारण बिरामी भएको तथ्याङ्क। नेपालमा 4 जना मध्ये एकजनामा मधुमेहको कारण आँखाको समस्या आउने तथ्याङ्क। विदेशी च्यानलमा क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार दोब्बर बढ्ने मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारको दावी। क्लिन फिड लागू नहुँदा नेपाली टेलिभिजन, छापा माध्यम र रेडियोको विज्ञापन बजार संकुचन भएको राजकर्णिकारको दावी। कार्तिक 7 गतेपछि क्लिन फिड हटाउँदा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने राजकर्णिकारको भनाई। ऐन आएको एक वर्ष भइसकेकाले पनि तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको भनाई। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले घेराउ गरे उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकक्ष। विभिन्न प्राध्यापक संगठनमा आबद्ध करिब 80 जना प्राध्यापकहरूले बिहिबार करिब 1 घण्टा गरेका थिए उपकुलपतिको कार्यकक्ष घेराउ। उपप्राध्यापक प्रेम चलाउनेमाथि आपराधिक समूहले गरेको आक्रमणको विरोधमा प्राध्यापकहरू आन्दोलित। गत असोज 20 गते त्रिवी परिसरमा उपप्राध्यापक प्रेम चलाउनेमाथि आपराधिक समूहबाट भएको थियो कुटपिट। प्रहरीले हालसम्म कसैलाई पक्राउ गर्न नसक्नुले त्रिवी परिसर असुरक्षित बनेको भन्दै प्राध्यापकहरू आन्दोलित। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीले गर्यो मैतीदेवी घटेकुलो क्षेत्रमा सञ्चालित मासु पसलहरूको अनुगमन। टोलीद्वारा मैतीदेवी घट्टेकुलो क्षेत्रका मापदण्ड विपरीत सञ्चालनमा रहेका मासु पसलको बिक्री वितरणमा रोक। अनुगमनका क्रममा अधिकांश पसलले सरकारी मापदण्ड पालना नगरेको, सडेका मासु बिक्री वितरण गरेको र सरसफाई पनि नभएको अनुगमन टोलीद्वारा जानकारी। केही खाद्यान्न पसलहरूलाई पनि नसिहतसहित पत्र।
यस वर्ष चाडपर्वको मुखमै धनगढी बस पार्क सुनसान। हालसम्म न त अग्रिम टिकट बुकिङ खुल्यो न त यात्रुहरूको चाप नै बढ्यो। दशैं नजिकै पनि कोरोनाका कारण आवतजावत गर्न यात्रुहरू नै छैनन् उत्साहित। यात्रु नभएपछि गाडी चालक पनि निराश। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 5 मा पर्ने बागबजारदेखि किर्तिपुरसम्मको मुख्य राजमार्ग साँघुरो हुँदा दुर्घटनाको जोखिम बढ्यो। सडक विस्तारका लागि टेन्डर आह्वान गरिए पनि स्थानीयले अदालतमा मुद्दा दर्ता गरेपछि निर्माण अवरुद्ध। डडेलधुराको सदरमुकाम क्षेत्रको सडक विस्तार कार्यका लागि आह्वान गरिएको 44 करोडको टेन्डर प्रक्रिया रद्द। टेन्डर प्रक्रिया रद्द हुनु विकास विरोधी गतिविधि भएको नगरपालिकाको भनाई। मुआवजा पाउनुपर्ने तथा 15 मिटर मात्रै सडक निर्माण गर्नुपर्ने माग गर्दै सडक विस्तारमा स्थानीयले गरेका थिए अवरुद्ध। लागत कट्टी नहुँदा सडक मुआवजा नपाउने देखिएकाले राजनीतिक लबिङबाट मुआवजा सहितको बजेट ल्याउने प्रक्रियामा नगरपालिका। बेरोजगारीका कारण गाउँ छाडेर वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दो। तर रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका एक किसानले गाउँमै नर्सरी फार्म सञ्चालन गरेर आमदानी गर्दै। बित्ता डाँडाका 46 वर्षीय मकर बहादुर ओली 6 वर्षदेखि नर्सरी फार्ममा आबद्ध। विभिन्न फलफूल तथा गैर काष्ठजन्य बोट बिरुवा बिक्रीबाटै मनज्ञ आमदानी। 60 रोपनी जमिनमा हाल रोजमेरी, कागती, टिमुर, ओखर, काउलो, किवी, अनार, सुन्तला लगायत विभिन्न बिरुवाहरू उत्पादन। ओलीको नर्सरी फार्मबाट त्रिवेणीका अन्य किसानले पनि हाल विभिन्न फलफूलका बिरुवा लिएर उत्पादन गर्न थाले। कोरोनाका कारण नेपाल भारत मुख्य सीमा नाकाहरू बन्द गरिए पनि महोत्तरीमा वस्तुको तस्करी बढ्यो। तस्करी गर्नेको संख्या बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले बढायो गस्ती। कोरोना भाइरसका कारण महोत्तरीका मुख्य सीमा नाकाहरू लामो समयदेखि बन्द। सीमानाकाबाट आवतजावतमा रोक लगाए पनि विभिन्न सरसामानहरू तस्करी गर्नेको संख्यामा बढोत्तरी। महोत्तरी विगत केही दिनदेखि नेपालबाट भारततर्फ घेराउ तस्करीको ट्रान्जिट पोइन्ट बन्दै। भारतसँग करिब 36 किलोमिटर खुल्ला सीमानाका कारण अहिले दैनिक सयौं क्विन्टल केराउ जफत। भारततर्फ चोरी निकासी हुने गरेका केराउ सीमा सुरक्षा प्रहरीद्वारा नियन्त्रणमा। सीमानाकाका वन तथा खेतमा दैनिक केराउ तस्करहरूको बिगबिगी। 2 महिनाको अवधिमा मात्रै 22 लाखभन्दा बढी राजस्व संकलन। 10 जना तस्कर समातेर सुरक्षाकर्मीले भन्सार कार्यालयलाई बुझायो। सरकारले पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटकलाई आउन दिने भने पनि हालसम्म कोही पनि पर्यटक नेपाल घुम्न आएनन्। सरकारले कार्तिक 1 गतेदेखि अन अराइभल भिजा खुल्ला गर्ने गरेको थियो निर्णय। तर 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्थाका कारण विदेशी पर्यटकले सोधपुछ गरे पनि बुकिङ नगरेको पर्यटन व्यवसायीहरूको भनाई। PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट आए मात्रै पदयात्रा र पर्वतारोहणका लागि पर्यटक जान पाउने। पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनि नसकेको व्यवसायीहरूको भनाई। पदयात्रा गर्न, पर्वतारोहण गर्न र राफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकको संख्या बढेको व्यवसायीहरूको भनाई। पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणका कारण टिकट बुकिङ गर्न आग्रह गर्न नसकेको व्यवसायीहरूको भनाई। पर्यटकहरूले नेपाल आउन सोधखोज गरिरहे पनि आफूहरूले सरकारी मापदण्डका कारण चित्त बुझ्दो जवाफ दिन नसकेको व्यवसायीहरूको भनाई। सरकारले तोकेको मापदण्ड पालना गरेर पर्यटकलाई सेवा दिन आफूहरू तयार रहेको व्यवसायीहरूको भनाई। पाँचथरका विभिन्न क्षेत्रका किसानहरू अहिले अलैँची टिप्न व्यस्त। अलैँची गोडमेल गर्ने, टिप्ने र भट्टी लगाई सुकाउने काममा यति बेला किसानहरू व्यस्त। पाखा र चिसो ठाउँमा उत्पादन हुने अलैँची यस वर्ष धेरै मात्रामा उत्पादन भएपछि किसानहरू उत्साही। तर मूल्यमा भने समायोजन हुनुपर्ने किसानको माग। कोरोना संक्रमणको केही दिनमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नियमित काममा फर्किए। संक्रमण प्रमाणित भएको एक साताभन्दा कम समयमै ट्रम्प व्हाइट हाउसको ओभल अफिसमा। शुक्रबार अस्पताल भर्ना भएका ट्रम्प सोमबार व्हाइट हाउस फर्किए। ट्रम्पले तोडे कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि WHOले तोकेका स्वास्थ्य मापदण्ड र आइसोलेसनको नियम। कोरोना उपचारका लागि अमेरिकामा उत्पादित औषधि आफ्ना नागरिकलाई निशुल्क उपलब्ध गराउने आश्वासन। राष्ट्रपति ट्रम्पलाई पछिल्लो 24 घण्टामा कोरोनाको कुनै लक्षण नदेखिएको चिकित्सकहरूको भनाई। चिकित्सक सिन कोन्लीका अनुसार ट्रम्पमा पहिचान गर्न सकिने तहमा भाइरसलाई परास्त गर्न सक्ने एन्टिबडी। अमेरिकाका उपराष्ट्रपति माइक पेन्स र डेमोक्रेटिक पार्टीका तर्फबाट उपराष्ट्रपति उम्मेद्वार कमला ह्यारिसबीच टेलिभिजन बहस।
कोरोना भाइरसको महामारी र त्यसको नियन्त्रणका लागि भएको प्रयास, कर तथा जलवायु परिवर्तन सहितका मुद्दामा भएको थियो बहस। बहसमा अमेरिकाको इतिहासमा सबैभन्दा असफल राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन रहेको ह्यारिसको आरोप। रूपन्देहीको बुटवल लन टेनिस कम्प्लेक्समा श्रमिकको ज्याला र निर्माण सामग्रीको विषयलाई लिएर उत्पन्न भएको विवाद समाधान। भदौ 29 गतेदेखि बन्द रहेको कोर्टको ताला लन टेनिस खेल मैदान निर्माण उपभोक्ता समिति र लन टेनिस संघको संयुक्त पहलमा खोलियो। निर्माणमा 17 लाख तिर्नुपर्ने मध्ये नगद 10 लाख दिने र बाँकी 7 लाख सहयोग गर्ने सहमति। विक्रमसम्म 2075 सालमा 95,13,000 रुपैयाँमा निर्माण भएको थियो कोर्ट। राष्ट्रिय खेलकुद परिषद राखेपले गरेको थियो 74,18,000 सहयोग। स्थानीय खेलाडीहरूबाट 4,75,662 रुपैयाँ बराबरको श्रमदान। लंका प्रिमियर लिग LPL क्रिकेटको ड्राफ्टमा परे नेपालका दुईजना खेलाडी। श्रीलंका क्रिकेट बोर्डले अर्को महिना आयोजना गर्ने LPL को ड्राफ्टमा नेपालबाट सन्दीप र सुमन गौतम। लंका प्रिमियर लिग 21 नोभेम्बरदेखि सुरु हुने। सन्दीप रहेको श्रेणीका खेलाडीको मूल्य 50 देखि 60 हजार अमेरिकी डलर। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।